एउटा कविता छ, तपाईँलाई पक्का पनि थाहा छ होला यो कविता प्रस्तुत कसले गर्दै भन्छु भनेर। यो कविता प्रस्तुत गर्दै हुनुहुन्छ हजुर अस्तव्यस्त दाहाल, अर्थात् सुद्युम्न दाहाल।
शीर्षक छ हर्के। हर्के टुसुक्क बसेको छ, जाडोले कुक्रुक्क परेको छ। हिजो सुतेको ओछ्यान भेटाउँदैन, जोगाई राखेको कन्तुर भेटाउँदैन। मिठो सपना देख्दै थियो राति, सुन्तलीसँग गीत गाउँदै थियो डाँडामाथि। आज सुन्तली गीत गाउन आउँदिन, पहिरो भित्रबाट हर्के भनी बोलाउँदिन। खोइ खोइ दैव लाग्यो कि दैत्य लाग्यो, हर्केलाई त आफैदेखि दया जाग्यो। भुन्टे भुन्टे बा भोलिदेखि स्कुल जाने भन्थ्यो, आज हर्केलाई बा भनी कोही बोलाउँदैन। पानी पर्यो कि आँसु झर्यो, पानी पर्यो कि आँसु झर्यो, हर्केका आँखा रसाएनन्। पहिरोमा भासियो जीवन, पहिरोमा भासियो जीवन, बाँच्ने आशाहरू पलाएनन्। हर्के केही बोलेन, हर्के केही बोलेन, नमाग्यो भात नमाग्यो बस्ने पाल, बस कुरिरह्यो, बस कुरिरह्यो, आउँछ कि भनी काल, आउँछ कि भनी छुट्छ कि भनी मायाजाल। धन्यवाद।